जाँदैछौँ। यो गुराँस मान्छेको भिड, यति धेर भिड तिनजुरेमा, जताततै फोटो खिच्नेको भिड।
जाँदैछ त देख्नु भएन। म त टाउको पनि भित्र छिराएको है।
यहाँ पिकनिक खेल्दैछन्। पिङ रानी पिङ गुराँस छ।
यताबाट उता एउटा हिँड्दै हिँड्दै आएको।
ल हेर्नुहोस् त साथीहरू, तपाईँहरू आउँदा ओर्दा यो फुल रहला नरहला। ल हेर्नुहोस् ल, मेरो भिडियोबाटै तपाईँहरू यो फुल गुराँसको फुल हेरेर आनन्द लिनुहोला। हेर्नु, भुइँमा झरेको हो यो, म टिपेको होइन, यहाँ भुइँमा लडिरहेको छ। ए पत्ता सुकिरहेको।
मलाई दिनु न एउटा। ए उता पनि जानु बाटो छ त।
भुइँको टिपेको होइन, यहाँ अघिदेखि भिडियो पनि बनाइरहेको छु नि फेरि। भाइ गुराँस टिपेको छैन ल, भुइँको टिपेको भिडियो बनाएको छ,
गुरा
हामी त भनिरहेको छौँ।
भिडियो बनाएको यहाँ झरिरहेको थियो, भिडियो बनाएर राखेको छु, भिडियो बनाएर राखेको छु है, हामीले चाहिँ होइन नि।
ठिक छ, ठिक छ। ब्यागमै लानु ल, यो के भन्छ, किनभने मान्छेहरूले देख्दाखेरि ए गुराँस टिपेर फोटो खिच्दैछ, हामीले नि खिच्छौँ नि भन्छ।
होइन, गुराँस टिप्न चाहिँ एकदम सख्त मनाइ छ। ल हेर्नुहोस् त साथीहरू, यो साल त पैसा वसुल गरियो, पैसा वसुल। आम्मा, रोडोडेन्ड्रोन नेपालको राष्ट्रिय फुल हेर्न आउनुहोस् है साथीहरू। तपाईँहरू छिटोभन्दा छिटो 10 दिनभित्र आउनुभयो भने हेर्न पाउनुभयो, नभए हेर्न पाउनु भएन। यो फुल ओइलाएर जानेछ।
रोडोडेन्ड्रन अरे।
रोडोडेन्ड्रोन हो, रोडोडेन्ड्रोन।
सेलरोटी भनी पठाउँछ फेरि।
डाँडा हेर्नु न, ऊ पर पर मान्छे यति भिड छ। ल हेर्नुहोस् ल, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। ल हेर्नुहोस् त मान्छेहरूको घुइँचो है तिनजुरेमा मान्छे। ल हेर्नुहोस् त गाइस, बाफ्रे बाफ, मान्छेको घुइँचो, के बिग्न मान्छे हौ।
अलि।
हेलो साथीहरू,
हो गया,
हामी चाहिँ आज तिनजुरेको यात्रामा छौँ।
हो गया चाम्रो।
हिँड्यो है साथीहरू बिहान बिहानै।
नातिले बाई बाई गरिसके।
आज चाहिँ म तपाईँहरूलाई तिनजुरेको भ्लग लिएर आउँदैछु, तर के कस्तो हुन्छ, गुराँस कतिको के कस्तो फुलेको छ थाहा छैन।
लाली गुराँस।
नझारोस्।
के पैसा निकाल अरे?
भ्लग बनाउँछ भने 1 रुपियाँ नि पैसा निकाल्दैनौँ हामी।
हौडे नबोल्नु
अनि
ब्ल्याकमेल गरेको नि।
आफ्नै आमा यस्तो दुश्मन जस्तो बेहोराले देखाएपछि अनि के गर्नु, कसको के लाग्छ र यहाँ अब।
अनि किन निकाल्छस् खालि भ्लग?
त्यहाँ फुल चाहिँ टिप्नु पाइँदैन नि फेरि, फुल टिप्यो भने 2500 जरिवाना अरे।
पछि भोलि पर्सि हो।
याद गरेर राख्नु।
ला हाम्रो बाबाले सबै युट्युब टिकटकमा हेरेर हेरेर नियम ठाउँहरू
नातिहरूले चाहिँ कति जरिमाना गराउने हो? आमा सिसा झार्नु होला।
2500 होइन त काका,
आमा, आमा,
कति?
एउटाको पो 2500 हो त, एउटा यस्तोको।
आमा, सिसा झार्नु।
फुल टिपेको
सिसा डाउन गर्नु अरे हौ मुनि। जम्मा 9 जनाको टोली, नानीहरूसँग 9 जनाको टोली।
10 जना हौ, 10 जना के।
कसरी 10 जना?
अनि
ए ड्राइभर दाइ, ड्राइभर दाइ, ड्राइभर बिना गाडी कुदिरहेको छ। ड्राइभर दाइसँग हामी 10 जना छौँ। हिँड्यौँ तिनजुरे हिँडेको, अब कति घन्टा लाग्छ थाहा छैन। अहिले चाहिँ बिहानको तिनजुरे
तिनजुरे भनेको के भनेर तिनजुरे हो थाहा छ? यसको इतिहासको बारेमा उता सासो आउन
तिनजुरे के हो साँच्ची, के गरेर आएको छ?
पर ताप्लेजुङ पछि कता कता हेर्दाखेरि
6 बजेर 17 मिनट गएको छ बिहानको।
ए
हामी चाहिँ 3 बजी नै उठेको, उठ्न चाहिँ बिहान, तर रेडी हुँदा ओर्दा चाहिँ 6 बज्न पुग्यो। गाडी पर्खिँदा ओर्दा
पोइन्ट हो।
ए
5 बजी चाहिँ हामी रेडी भएर यहाँ आइसकेको थियौँ धुलाबारीमा।
त्यही भएर।
बाटो चाहिँ यस्तो खराब छ, इटरीसम्मको बाटो चाहिँ पुरै खराब छ। अब कति घन्टा लाग्ने हो थाहा छैन।
हामी उताबाट जान्छौँ।
साथीहरू हामी चाहिँ भेडेटार आइपुग्यौँ खाजा खानुलाई। अनि यहाँ स्काई वक, यहाँबाट मजाले नजारा देखिँदो रहेछ हौ, स्काई वक धरानको। कोही पनि मान्छे चढेको छैन त हौ बिहान। ए चढ्दै रहेछन्, मान्छे चढ्दै रहेछन् डरले, डराउँदै डराउँदै हिँड्दै हुनुहुन्छ।
त्यो स्काई राइडरमा जाने।
बाबालाई भन न, उहाँहरू पनि डराउँदै डराउँदै हिँड्दै हुनुहुन्छ।
अङ्कल कस्तो डराउँदै हिँड्दै हुनुहुन्छ, समाउँदै समाउँदै। हजुर, डराउँदै डराउँदै हिँडिराख्नु भएको छ। ए यता माथि पनि जाने ठाउँ रहेछ नि त, यहाँबाट सेपिङ पनि रहेछ। ऊ त्यो अङ्कलहरू यता पुग्नुभयो बल्ल बल्ल। स्काई राडर होइन हौ, स्काई वक हो क्या, स्काई वक। तिमीहरू लड्छौ है नानी, यता बस, यता आऊ, यता बस। भेटेटारमा अब हामी खाजा खाएर फेरि तुफान हिँड्छौँ, तुफान।
भेडेटारको बिहानैको नजारा हो। यति बेला चाहिँ मान्छेको भिडभाड त्यति छैन जति चाहिँ दिउँसो र बेलुकाको बेलामा हुन्छ। अहिले चाहिँ सुनसान शान्त चिसो चिसो अवस्था छ भेडेटारको।
अलिक फ्रेस हेर्नु न हामी तमोर खोला।
भन्नाले हिजो अस्तिको काटेर राखेको हुन्छ कि त्यो राम्रो हुँदैन नि त। आज
खाजा खाएर हामी चाहिँ हिँडिसक्यौँ, तमोर खोला आइपुग्यौँ।
खै हेर त,
तमोर खोलामा यहाँ उखु फेमस रहेछ हौ यहाँको उखु त।
खै हेर त, हेर्दा चिनिन्छ।
ताजै छ नि बहिनी।
बन्डल बन्डल ए हौ, आमाम,
बुन्ने यहाँको त्यस्तै हुन्छ हौ। भोलि हेर्नु न, मैले चुइगम फेरिसकेँ।
बन्डल बन्डल उखुको बन्डल। अब दाँत हुने जतिले खानु न।
होइन, कमलो हुन्छ सिका यहाँको।
यहाँको त्यस्तो हुँदैन, काठै हुँदैन क्या।
तेरो चाहिँ दाँत छैन। मेरो दाँत अनि हल्लिएको छ नि।
उसको झन् कत्रो कत्रो मुचिटेको दाँत
त काम गर्छ नि
कहाँको उखु अरे यो?
हतारमा
यो मूल घाटेको।
तम्मरको उखु मुलघाटे उखु। यहाँ सबैजना धमाधम उखु खान व्यस्त। यो मेरो दुईजना केटाहरू पनि उखु खाँदैछन्। एक साइड
नातिहरूलाई पनि उखु मन पर्यो अरे तम्मरको।
तम्मर खोला।
बाजे र नातिको चाहिँ फोटो आएर भिडियो आइरहेछ फ्रेममा, अनि दुईजना केटाहरू मेरो भन्दैछ त के भनेको।
दुईजना केटाहरू भनेको ऊ र ऊ, निर्वाण एउटा केटा, नाम्याम अर्को केटा।
फोटो चाहिँ दादा र काकाको आइरहेको
फेरि भिडियोमा चाहिँ बाजे र नातिको आएको छ नि त।
म पनि खाँदैछु।
हो त्यही त भनेको, त्यसले त्यो आफै कुकन गर्छ क्या, त्यो हो यो टुप्पो हो कि मेजा धेरै लगाइदिन्छ।
होइन काका, एउटा त्यो के भन्छ, त्यो घरी कि के भन्छ,
हो।
एउटा डन्ठा एक लाख हौ, एक लाख।
लाक्रा हौ, लाक्रा कि लाक्रा हो, त्यही हो।
बसन्तपुर हिँड्दै आइपुग्यौँ है गाइस।
भर्खर।
हिँड्ने
निन्द्रामै भयो कि गाई भन्दैछ।
अनि सुतिरहेको थिएँ होइन, निन्द्रा सबैजना निन्द्राको झोर। गाइस हामी त आइपुग्यौँ है बसन्तपुर। आइपुगेर तिनजुरे चढ्दैछौँ उकालो।
अरे
अनि यतातिर चाहिँ पुरा आलु रोपेको रहेछ, कति धेरै आलु बारी, आलु बारी नै आलु बारी छ।
दाउराको थाहा छैन।
आमा कोपी त त्यो माथि लडल्ला पनि लडिरहेको त हौ।
फर्सीको डल्ला।
ए
शिखा, यतै होमस्टे सर्च गरेर यतै बस्नुपर्छ होला हौ नि।
हजुर होमस्टेमै राम्रो होइन?
अरू अरू थुप्रो ठाउँ जानुपर्छ नि गुराँस फुल्ने ठाउँ अरू अरू पनि। आमाम, बारी बारीमा फर्सी लडेको यो के हो? फर्सी होइन यो?
कोपी।
के यो फर्सी होइन?
फर्सी होइन यो, उयो अरे।
के हो?
होइन, गाई बस्तुलाई खुवाउँछ अरे।
अँ हो, गाई खुवाउने त्यो दाना।
लौका पनि होइन, तर गाई बस्तुलाई खुवाउँछ अरे।
तिनचोटि चारचोटि सुतेर उठेर आइपुग्यो बल्ल बल्ल।
होइन,
आयौँ।
ल ल ल।
पिङ्क कलरको छ त हौ त्यो लाली गुराँस त, पिङ्क कलरको छ त नि हो। आमा,
अलिक अगाडि।
आने आउनेको भिड
पहिला त नभेटेर रुख
कति भिड हौ, तिनजुरे जाने आउनेको भिड हेर्नु त गाइस।
बाटोमा अलिअलि फुलेको टिपेको।
आमा, मान्छेहरूको साह्रो भिड तिनजुरेमा लाग्यो है, लाग्यो भिड, जाने र आउनेको जम्का भेट।
अनि होइन, त्यो त रातो रहेछ।
आमा निकै एक्साइटेड हुँदै हुनुहुन्छ लाली गुराँस देखेर।
उही गाडी बिस्तारै चलाउन। Pink colour.
तिनजुरेमा मुनि हो के भयो सम्म उयसमा मान्छे ग्राउन्डमा है मान्छे।
तलबाट खिचेर वाइट पनि।
आमै कति सेतो पनि छ त हौ आमा।
यही हो त,
अस्ति आएको यहाँ होइन?
किन होइन, हामी छिटो आएर हो क्या त्यतिखेर।
यो बोटमा चाहिँ दामी।
तपाईँहरू कुन चोलुङ पार्क मात्रै घुमेर फर्केको होइन?
अनि यहीँ आएर फर्केर अनि चोलिङ पार्क गएको त्यतिखेर हामी।
आएर फर्केको। फुलेकै थिएन।
अनि फागुनमै आएको,
यहाँ पनि फुलेको थिएन के?
सेतो सेतो पनि रहेछ,
थिएन, एउटै थिएन।
सेतो पनि रहेछ।
फागुनमै आएको नि त, फागुन।
कोपिला मात्रै अलिअलि हुँदो रहेछ अनि।
सेतो खालको पनि छ त हौ।
कहाँ छ?
आङ्ग्री चाङ्ग्री सेतो खालको यहाँ कसले ल्याएर चाहिँ छरिदिएको होला नि?
यो त
राम्रो फुलेको।
मान्छेहरू कति आउनुभएको घुम्न लाली गुराँस हेर्न, हेर्नुहोस् त।
पिङ्क कलर को माथि माथि खोइ। आमो,
गाडीको गाडी यस्तो भिड छ तिनजुरेमा। ल हेर्नुहोस् त साथीहरू कति भिड, हामी जाममा
फोटो खिच्नु पर्दैन।
अब उत्रेर ग्रुपिङ खिच्नुपर्छ।
पऱ्यौँ है।
यहाँ आमै सलक्कै परेर
तिनजुरे आउने क्षमता
मान्छेको भिड।
थाहा छैन, हामी तिनचोटि पनि घुमिसक्यौँ।
नानीहरूले ज्याकेट ल्याइदिएको छ।
कस्तो दामी
मऱ्यो मऱ्यो मऱ्यो।
गाडी त
मान्छेहरू हेर्नु
हजुर।
फिर्ता मोडमा के गाडी र
गाडी त यहाँ आउँदैन,
यो टिप्नु दिन्छ।
तिनजुरेमा
टिपेन हौ।
दिँदैन।
यस्तो एउटा 2500 हो।
त्यही भएर रोको नि।
मान्छे त डाँडा डाँडामा पुगिरहेको छ त हौ।
आम्मामामामा।
मान्छे।
मम्मी, त्यो ठुलो के हो?
ल हामी चाहिँ गाडीदेखि उत्रेर अब फोटो भिडियो खिच्न भनेर जाँदैछौँ। यो गुराँस मान्छेको भिड यति धेर भिड तिनजुरेमा, जताततै फोटो खिच्नेको भिड।
जाँदैछ हुन्छ, देख्नु भएन। म त टाउको पनि भित्र छिराएको है।
यहाँ पिकनिक खेल्दैछन्। पिङ्क रानी पिङ्क गुराँस छ।
यताबाट उता एउटा फोटो खिच्दा हुँदैन,
ल हेर्नुहोस् है गाइस।
यताबाट एउटा फोटो खिच्यो।
आमा फेरि चस्मा लाएर हिरो नि भएको छैन हौ, कपाल चाहिँ कचराकै राखेर। कपाल बाँध्नु नि आमा।
मम्मी, अझै भित्रबाट लुगा लाउनु, म अझै लुगा लिएर आउँछु।
हिँड्दै हिँड्दै आएर।
फोटो खिच्नु भनेर यस्तो दुःख गरेर जाँदैछौँ हामी, फुलोस् भनेर हिँडेको। एक्सर्साइज गरेको क्या।
त्यो भिड तिनजुरेमा।
सकिँदैन यहाँभन्दा।
भुइँमा झरेको हौ यो, म टिपेको होइन, यहाँ भुइँमा लडिरहेको छ। ए पत्ता सुकिरहेको।
मलाई दिनु न एउटा। ए उता पनि जानु बाटो छ त मम्मी।
ऐ बाबा लड्छस् है बाबा, लड्छौ है।
पानीको बोतल अगाडि राखेर सु गर्दैछ एउटाले, फेरि उहाँ हेर न, उहाँ हेर त।
नजिकै देखियो त आमा।
मम्मी
के अरे
त्यो लुकाउ
हामी
भुइँमा झरेको हौ।
त्यो त त्यो पत्याउँछ त तिम्रो हातमा
डरले हेर्नु नि, यहाँको जरिवाना तिराउँछ भनेर आमाहरू मार्छन्।
5000 हो नि त्यो त एउटाको।
क्यामेरा बन्द गर अरे हो। अयो
फ्याँकिहाल्नु।
हौ हो, म ल्याउनु पर्यो भनेको बिर्सेछु, ल्याइनँ नि मैले त। यहाँका केटाकेटी के गर्दैछन्? मेरो क्यामेराले यस्तो जुम गर्छ कि फेरि सबै आँखाले भन्दा मजाले क्यामेराले देखिन्छ। अनि यहाँ के गर्दैछन्? फोटो खिच्दैछन् यति माथि डाँडामा, माम खाँदैछन्, खसी छेउमा बसेर हेरिरहेछ है।
बाउको खसी।
के अरे? ल हेर्नुहोस् त साथीहरू, तपाईँहरू आउँदा ओर्दा यो फुल रहला नरहला। ल हेर्नुहोस् ल, मेरो भिडियोबाटै तपाईँहरू यो फुल गुराँसको फुल हेरेर आनन्द लिनुहोला। हेर्नु त बाबा, हामी झ्याप्पै अँगालो हालेर फोटो खिचौँ है लु।
कसलाई छ्यामालाई कि
गुराँसलाई, गुराँसलाई नि, आमालाई होइन, गुराँसलाई, गुराँसलाई।
गुराँसलाई?
पाँदै आयो।
वाउ, स्वाद लाग्यो नि होइन बाबा? पात आयो, स्वाद आयो भनेको होइन? खै ज्वाइँ,
आउँदै हुन्छ।
यो फुल चाहिँ मैले टिपेको होइन है साथीहरू, भुइँको टिपेको, भुइँको झरेको टिपेको। यहाँ चाहिँ 2500 जरिवाना अरे। यहाँ हेर्नु नि फुलिसकेर यो चाहिँ ओइलाएछ गुराँस। के अरे बाबा?
2500।
2500? यो फुल देख्ने बित्तिकै बाबा तर्सेर डरले आइ 2500 अरे। ल पैसा वसुल गरियो है साथीहरू, पैसा वसुल। गुराँस गुराँस राम्ररी हेर्न पाइयो, पैसा वसुल, पुरापुरी पैसा वसुल गरियो। अब म यहाँदेखि लड्छु होला नि। भुइँको गुराँस टिपेको है हजुर, भुइँको
टिपेको होइन, यो उहाँ झरेको थियो अरे।
भुइँको टिपेको होइन, यहाँ अघिदेखि भिडियो पनि बनाइरहेको छु नि फेरि।
होइन, त्यहाँ हेर्दा हुन्छ त। हामीलाई थाहा छ हौ, हामी अरूलाई त भनिरहेको छौँ।
भाइ गुराँस टिपेको छैन ल, भुइँको टिपेको
गुरा।
कसरी टिपिरहेछ भने नि गराइदिनु ल।
भिडियो बनाएको छ,
हामी त भनिरहेको छौँ,
भिडियो बनाएको यहाँ झरिरहेको थियो,
होइन ठिक छ ठिक छ। होइन म
सबैबाट
भिडियो बनाएर
तपाईँहरूले यसो
हेरिरहेको छौँ नि
राखेको छु,
गुराँसको फोटो यो
त।
भिडियो बनाएर राखेको छु है, हामीले चाहिँ होइन नि,
यो तपाईँहरू लुकाएर बरु ब्यागमै लानु ल। यो के भन्छ, किनभने मान्छेहरूले देख्दाखेरि ए गुराँस टिपेर फोटो खिच्दैछ, हामीले नि खिच्छौँ नि भन्छ कि
कसले टिपेको रहेछ क्या? अनि
होइन होइन
है।
टिप्नु हो भने त यत्रो उहाँले 2 दिनमै चिन्डे
होइन होइन, हामीले
होइन ठिक छ ठिक छ।
बनाइहाल्छ।
भिडियो बनाएर राखेको छ, त्यस्तोहरू गरेको होइन, भुइँकै हो, भुइँको झरेको।
होइन, उहाँले भन्नुभयो त ब्यागमा हालिहाल्नु भयो अरूले देखेर फेरि।
ए ओके, यहाँ आउनु न नानी बाबा, फोटो खिचौँ न। गुराँस टिप्न चाहिँ एकदम सख्त मनाइ छ। ल हेर्नुहोस् त साथीहरू, यो साल त पैसा वसुल गरियो, पैसा वसुल। आम्मा, रोडोडेन्ड्रोन नेपालको राष्ट्रिय फुल हेर्न आउनुहोस् है साथीहरू, तपाईँहरू छिटोभन्दा छिटो 10 दिनभित्र आउनुभयो भने हेर्न पाउनुभयो, नभए हेर्न पाउनु भएन, यो फुल ओइलाएर जानेछ।
रोडोडेन्ड्रम अरे,
रोडोडेन्ड्रोन हो, रोडोडेन्ड्रोन।
सेलरोटी भनी पठाउँछ है फेरि, सेलरोटी भनी पठाउँछ है फेरि।
ए ए ए ए पैसा वसुल भयो। माइकिङ हुँदैछ साथीहरू,
आमा मान्छेहरू त माथि माथि पनि छ त हौ।
गुराँसको फुल नटिप्नु भन्दै माइकिङ गर्दै हुनुहुन्छ।
टिप्यो, तिमीले टिपेको हो कि नै?
होइन नि, भुइँको हो नि, भुइँको झरेको टिपेको, भाइले आएर वार्निङ दिइहाल्यो नि।
त्यो त कसरी टिपेकै हो क्या त्यो।
टिपेको हो तर छोडेछ क्या, तर मैले चाहिँ टिपेको होइन।
बाबा
तिम्रो मोबाइल यहाँ छ ल।
ए ल,
खै ज्वाइँ अनि बोलाउ न,
करिश्माको एउटा खिच त, स्टिक अलिक लामो पार। लु हामी खिच्दै गरौँ न,
ज्वाइँलाई बोलाउ न।
फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ धमाधम।
ज्वाइँ आउनुहुन्छ अहिले। यो पछाडिको गुराँस आयो परे, अलिक ढल्का त यसो अलिक थोरै गरेर ढल्का त। आउनु सम्झिनु माइली खोइ
यहाँ छु हौ, कता हो?
निक्लिन त्यहाँ अनुहार निकाल गयो त हानिहाल्यो।
लु यहाँ
आउनु सम्झिनु तुम्सहरू लु उता तुम्स पनि हेर्नु उता।
क्यामेरामा हेर्नु नि आमा, अलिक
तेरो हातले यो भयो खै त।
हेर्नु न, आमाको पोज फेरि खतरा छ ऊ।
यसो गर्नु हुन्छ नि।
आमा अर्को बाहिर अम्ला सिधा अम्ला बङ्गाएर फेरि।
बाजे हट्नु,
ओके ओके मम्मीहरू ओके, लु निस्किनु।
बाजे हट्नु, बाजे हट्नु,
अब ग्रुपिङ खिच्दै त एकचोटि सेल्फी
मेरो मङ्की हो।
सिका ए करे क्लिक गर्दै त त्यहीँ क्लिक गर्दै त।
बाजे हट्नु।
बाजे हटिदिनु अरे हौ, त्यहाँ नाति कुद्दै आउँछ अरे।
हो, त्यसरी पो दामी नि।
यो पहाड त यस्तो राम्रो देखेको छ कि अहिले।
जाउँ।
यहाँ सेले छेको ऊ माथि टुप्पा, यो पहाडको टुप्पा चाहिँ यहाँ हो है, यहाँ हो के पहाडको टुप्पा। यति राम्रो देखिरहेछ कि। त्यो ढुङ्गा चाहिँ यत्रो ठुलो छ। नानी गाडी आयो यता आऊ, ओइ बाबा गाडी आयो यता आऊ, यता आऊ गाडी आयो।
अनि बसन्तपुरमा खानु
ए गाडी हिँड्ने बाटो त होइन रहेछ, गाडी हिँड्ने बाटो होइन रहेछ, होइन रहेछ।
यहाँ चाहिँ गाडी कहाँ आयो?
जाउँ न उहाँ फोटो खिचौँ न। मलाई जिस्काउँदै हुनुहुन्छ?
त्यो ड्रोनमा नबनाउन भन्छु
ए अनि के चाहिँ गर्नु त अनि, सुन्दैन नि त्यसरी चिच्याउँदा चाहिँ सुन्छ जस्तो लाग्छ। अनि फेरि हाम्रो बाबा त आज त ह्यान्डसम हिरो सलमान खान, सलमान खान जति वर्ष पुग्यो अन्त बाबा त्यति वर्ष पुग्न पुग्न आँट्नुभयो।
हो, कहाँ मोहन खान हो नि, कहाँ सलमान खान हो?
आमिर खानका फ्यानलाई सलमान खान भनेर अब गल्ती बोल्यो।
सलमान खान, सलमान खान बाबा, अबुई सलमान खान बाबा हेर्नु त, ऊ फिट हेर्नुहोस् त, जिम गरेर आमा ज्यान कस्तो बनाउनु भएको छ बाबाले हो।
काट काट रिल काट।
फेरि सलमान खान बाबा फेरि आमा। यता फेरि मेरो बुढा नि के खाने अनि के कम्ती नि अनि कुन तपाईँ सिरकवाला,
म त सिरकको होला, दसना होला।
सिरकवाला डस्नावाला कि अमिर खान हो? अमिर खान भइरहेछ मेरो बुढा त पुरा।
यहाँ दसना पलाएको, दसनाहरू पुरा गाँठो परेछ।
सिक्का
हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नु न। होइन यो हुस्सु कति छिटो उडेको नि बाबा, हेर्नु त ल। यो हुस्सु कति छिटो उडेको नि हेर्नु त ल। ओ my God,
म ज्याकेट लाउँदैन, कति गर्मी हुँदैन।
यो त एकैछिनमा आउँछ फेरि एकैछिन हट्छ।
मान्छेहरू लाग्छ।
हुस्सु उडेको हेर्नु त हो त त्यो।
उफु
हजुर
मम्मी यो ज्याकेट पक्रिनु,
हुन्छ।
आइसक्रिम खानु हुन्थ्यो नि।
यस्तो जाडोमा अरे आइसक्रिम खानु पऱ्यो अरे उसलाई।
अन्य क्यामेरा बल्ल आयो। लु है लु, भिडियो भइरहेको छ फेरि यहाँ पनि।
धेरै अघिको ठाउँदेखि चाहिँ हामी अलिकति तल आएको छौँ, नेक्स्ट डेस्टिनेसनमा अलिक तल आइरहेछौँ।
कता चाहिँ जानु? ए लुजु सम्झिने
गाडीको पार्क हेर्नुहोस् त ल, ऊ माथिदेखि ऊ तल तल तलसम्म छ।
फाल्नु हौ यो गिलास।
मम्मा।
यो गिलास कहाँ फाल्नु?
साथीहरू हामी चाहिँ नेक्स्ट लोकेसनमा आइपुग्यौँ। ऊ माथिको डाँडामा फोटो खिचेर आएर अहिले चाहिँ हामी यहाँनिर फोटो खिच्न आएको छौँ। चिल्लो न चिल्लो डाँडा हेर्नु न, ऊ पर पर मान्छे यति भिड छ। ल हेर्नुहोस् ल, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। ल हेर्नुहोस् त मान्छेहरूको घुइँचो, तिनजुरेमा मान्छे। ल हेर्नुहोस् त गाइस, बाफ्रे बाफ मान्छेको घुइँचो,
ल हेर्नुहोस् मान्छेको भिड।
के बिग्न मान्छे हौ, बाफ्रे घुइँचो, मान्छेको घुइँचो भिड। ल हेर्नुहोस् त यहाँ पुलिसै खटाउने अवस्था आएको छ।
ओ लु फेरि नाति, ल फेरि।
अनि यहाँ हेर्नु नि यो सिँढी माथि माथि माथिसम्म रहेछ क्या, यो सिँढी कहाँसम्म रहेछ यो सिँढी त, यसरी सिँढी लगाइदिएको रहेछ क्या यहाँबाट। लु अर्को फोटो खिचिदिनु त आमा पनि।
ग्रुपिङ खिचौँ न त।
ल हेर्नुहोस् त यो जात्रै रमाइलो छ है, जात्रै रमाइलो छ। नाच्ने नाचिरहेछन्, पिकनिक खाने खाइरहेछन्, फोटो खिच्ने खिचिरहेछन्, भिडियो बनाउने बनाइरहेछन्। सम्म प्लेन कति राम्रो देखेको सुक्खामा।
हेरौँ, आँखालाई सेकौँ, आँखालाई सेकौँ। मेरो मम्मी चाहिँ जहीँ गए पनि बिडी नछोड्ने नि, सासूको फेरि बिडी पनि मिठो भइरह होला यहाँ पहाडमा आएर बिडी खाँदा त फेरि। ल साथीहरू, दिउँसोको बज्यो 3, 2:30 बज्यो, 3 बज्न आँटेको छ। तैपनि मौसम हेर्नुहोस् त, पानी परेर पानी पर्नलाई फोन गर्नु न ड्राइभरलाई। एकदम मौसमले तयारी गर्दैछ पानी पर्नलाई, हुस्से डमडम लाग्यो। अहिले एकैछिनको एकैछिनमा कालो न कालो भयो। हजुर नानु, यता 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 हाम्रो हेलो, यता आउँदै हुनुहुन्छ डिके भाइ,
ठिकै भाइ।
यता आउँदै हुनुहुन्छ अरे। इलेक्ट्रिक गाडीहरू पनि सजिलैसँग आउँदो रहेछ यस्तो अप्ठ्यारो बाटोमा नि। तिनजुरेमा नानी उता नजाऊ, ल्याउ त बाबा यो बोक। मौसम हेर्नुहोस् त, एकैछिनमा कालो न कालो भयो त हौ नि। आमाम, मान्छेहरू कति भिड, कति फोटो खिच्नेको कति भिड, माथि त्यस्तै यहाँ त्यस्तै। बाफ्रे हुस्से उडेको हेर्नुहोस् त ल, अहिले कहिले हुस्से उडी गयो त नि। नानु यता हौ, यता हौ, यता साइड लाग ल। सेतो खालको गुराँस चाहिँ एक दुईवटा मात्रै रहेछ हौ। खाना खाइसक्यो गाइज, पानी परेर बर्बाद भयो। बसन्तपुरमा पानी पर्यो है गाइज। अब एक हप्तासम्म चाहिँ पानी नै पानी छ अरे। अब 2 दिनको लागि भनेर आएको, हामी चाहिँ फर्किन पर्यौँ आजै। एक हप्तासम्म चाहिँ वेदरले पानी देखाइदियो, धन्न आज फोटो खिच्न ओर्न चाहिँ पाइयो। अब हामी चाहिँ जाँदैछौँ घर फर्किनेतर्फ। साझो पाझो हाम्रो यहाँ सल्लाह भइसक्यो घर फर्किने। अब हामी चाहिँ घरै फर्किने। अनि प्लस अब यहाँ बस्थ्यौँ होला, अहिले पानी छैन अरे क्या यहाँ बसन्तपुरमा चाहिँ पुरै पानीको सर्टेज। अब जाने हामी चाहिँ नबस्ने बसन्तपुरमा। 2 दिनको प्लान क्यान्सल हाम्रो। यो फुल अघिदेखि मैले हेर्दैछु, कस्तो चोरुम चोरुम मन लागिसक्यो हो। यो फुल क्या अघिदेखि हेर्नु न, कस्तो चोर्नु मन लागिसक्यो। म गाडीदेखि आउँदा आउँदा हेरेको हेरेँ, फुल भन्ने देख्ने बित्तिकै चोर्नु मन लाग्छ हो, अरू कुरा केही चोर्नु मन नलाग्ने।
मम्मी जाउँ जाउँ छिटो
ल जाने जाने, हेर्नु न कति राम्रो छ। अघि मैले गाडीदेखि आउँदा देखेँ नि, हेरेको हेरेको थिएँ क्या आमा, उता तल तल पनि कता कता देखिरहेको थिएँ। जाने बाबा, अब
जाउँ अब घर सुत्न।
घर गइहाल्नु पर्ने
होइन होटल,
होटल। ल बसन्तपुरमा पानी परेर औधी रमाइलो भइरहेछ यहाँ।
होटल मम्मी होटल सुत्न जाउँ।
अब बाइकमा आउनेहरूको मान्छेको चाहिँ समस्या भयो, हामी गाडीलाई त ठिकै हो। यहाँनिर चाहिँ गुराँसको नक्सा छ है। ल गुराँस, यहाँनिर गुराँस छ, गुराँसको स्तम्भ।
मम्मी जाउँ।
हामी चाहिँ तमर खोला फर्किने क्रममा यहाँ उखु एक एक बन्डल किन्यौँ।
मूलघाट भन्छ यसलाई, मूलघाट।
मूलघाट तमर खोलामा।
कस्तो तल खसेको रहेछ, एउटा निकाल्यो भयो निस्किने।
तमर खोला आइसक्यो, धनकुटा गयो।
तमर खोइ लिनुभयो उखु?
ए धनकुटे, धनकुटे लैजाउँ भनेको त।
ए कति कति लिनुभयो तपाईँले? एउटा
धनकुटा बाइपास हो नि त,
के एउटा
आमाले लिनु भएन?
तमरबाट लाने न। ए तमरबाट
कहाँ छ खोइ?
धनकुटाको बिस्कुट त उमा प्याकेट भएको होइन कागजमा। सब्जी चाहिँ लानुपर्ने हो,
हामी चाहिँ भात खाएर निन्द्रा लागेर आउँदा आउँदै सुतेर उठेको गाइस।
धेरै टाढोबाट
फेरि आज दिनमा 6-7 टाइम भइसक्यो सुतेको।
सब्जी कतिको सस्तो हुन्छ?
आयो सुतेको सुते भइरहेको छौँ है गाइस।
आयो कति
तमर खोलामा
खोर्सानी डल्ले
गाइस गाडीमै छौँ अहिले पनि।
गाडीमा छौँ, घरि पानी पर्छ, घरि कुन ठाउँमा पानी पर्छ, घरि कुन ठाउँमा हावाहुरी चलिरहन्छ। आज चाहिँ मौसम चाहिँ शीतलै छ।
ए नाति पानी खाएको
गाइस, अब खानु पर्यो।
पिसेर आयो नभन्नु नि।
आम्मा, दाँत जाला है, होसियार बाबा, एउटा खानु तपाईँ पनि।
अँ नखाने म।
मलाई
के तँलाई? त पानी खाने होइन? पानी खाएर उ के दिनु?
पानी खाएर मुखै सुकिन्छ।
बाफ्रे नाति त यतिको यतिसम्मको ढिँड त मैले देखेको थिइनँ।
पानी
नाति खतरा रहेछ ढिँड पानी।
ल बेलुकाको 7 बज्यो, हामी चाहिँ बेडेटा आएर यहाँ सपिङ गर्दैछौँ।
110।
110 रुपियाँ दिनु।
खरबुजा पनि रहेछ त। यो चाहिँ कहाँको खरबुजा हो? तलकै आएको?
खोज्छ त के गर्नु।
ए नि त कस्तो झुक्काउनु भएको हौ अनि। यो सिमी कसरी हो? साइली साग? साइले साग छैन, सिमरा छैन नि दिदी? ओहो जाडो, what is this? खोइ मम्मी अलिकति यता म हेरेर किन्नु पर्यो। आमा यो छुर्पी चाहिँ कसरी हो बहिनी एउटाको? यसमा धेर हुन्छ कि यसमा धेर हुन्छ हौ? यो कसरी हो? यो चाहिँ यो 100? ए भनेपछि यो फाइदा हुन्छ नि होइन? यो दिन्न, दुईवटा दिन्न। ओहो यो चाहिँ के खालको मिठाई हौ? हौ चमेली, इलामेली चमेली रे। खोइ यो के हो मोबाइल जस्तो? 100 रुपियाँको 3 किलो अरे हौ। सस्तै रहेछ त, मैले लगेँ त। सस्तै होला, ठिकै होला। यो पनि बहिनी, यो चाहिँ कसरी हो बहिनी?
मिरा दिएको
तिनजुरेको लोकल बिस्कुट। यो चाहिँ कोदोको बिस्कुट आमा, कोदोको बिस्कुट लाने आमा? ए नलैजाउँ नलैजाउँ, यहाँ हेर्नु यो चाहिँ के हो? पर्दैन। यो देऊ न बहिनी। अहिले चाहिँ के छ हौ? यो हालिदिनु भयो मलाई 100को अरे।
त्यो लिएर नजाऊ त्यहाँ
त्यो मिसिन चाहिँ यता यता
यिनीहरूलाई यो उताको दोकानमा किनिदिएको कि।
ल ल गाइस, हाम्रो साउनी चाहिँ एकदम यहाँनिर आज धमाधम
मिठाई पाउँदैन फेरि।
छिटो जाउँ न अब उता दादाकै होटल।
धनकुटा जिल्लाको उत्पादन भेडेटारमा यहाँनिर बिक्री वितरण। धनकुटा जिल्लामा फलाएका
ए अघिको होटलको टोइलेट जाउँ न।
त्यहीँ गएर आएको त हामी त अघि।
हो अघिको होटलको टोइलेट जाउँ।
हाम्रो करिश्मा दिदी पनि सेम्मी खाना पा खुर्सानी अलिक छिटो गएर आइहाल्नुहोस् ल।
छुर्पी पनि रहेछ।
छुरुपी
म त आएको छैन त अहिले।
ल
हेर्नुहोस् है साथीहरू, माथिबाट भेटेटारको सिन,
एक किसिम राति नि कस्तो राख्यो भूत जस्तो।
धरानबाट
भेटेटारबाट धरान जाने बाटोको सिन है।
हाम्रो महिना दिनको बिचमा यो एक दिन पर्छ, अर्को एक दिन पर्छ,
जुनकेरी धरानको देखाउनु मैले अब टिस्काउँछन् हौ, टिस्काउँछन्। आमै धरान धरान
के गर्दैछ? हुँदैन।
हेर्नु भन्दा भन्दै सस्तो भनेर लियो।
म त
धरान
भयो नि त मुटु।
स्टप अरे।
अब
हुँदैन नि त। कस्तो आम्मामामामा
दामी देखेको थियो, एकदम स्ट्यान्ड बाईमा बसिरहेको।
हेलो गाइस,
ओके,
कतिखेर आउँथ्यो त्यतिखेर प्याट कस्तो राम्रो के के काठमाडौँबाट जाँदा
कति धेरै दिन मिल्छ त
कस्तो घाम
यो होटल कस्तो चलेको बाफ्रे। अरू होटल त कस्तो सुकेछ नि हौ भेटेटारको नि। आमा के साह्रो हौ यो धरानमा मान्छेहरू किरैसरी हौ।
भन नि,
किरा यसरी छ त हौ। आमै आयो आयो, आमै यस्तो दामी देखिरहेछ कि
अहिले अब हुन्छ, देखिन्छ।
क्यामेरा
ठाउँ चाहिँ देखेको हो।
होइन होला हौ, के भयो?
त्यो म त
त्यही ठाउँ देखेको होला हौ कि।
होइन, यो तल माथि अर्को माथि अर्को अलग अलग गर्ने।
अर्को अर्को हो, अलग अलग ठाउँ हो।
ए हो,
पढ्नु जाने मान्छे चाहिँ आमा खुसी
सगरमाथाले के अरे सारङकाम भन्छ त्यो पनि अब नेरो नेरो हो नि।
हो।
नानी ओभर हुन्छ है क्या हौ।
यो सेकेन्ड हल्का हुन्छ यो।
हर्के भन्दा नि ओभर।
दिदीको यहाँ राखिदिनु पर्छ।
आउँदैछ अब। नाक चाहिँ है,
हेत्तेरिका आमाहरू छ नसकिने पऱ्यो।
धुवा आउँदै आयो।
सेकुवा खाएर जाने रे हौ, सेकुवा खाने रे।
नाक चाहिँ मान्नै पर्छ।
ओइ यता त यहीँ सुताइदिउँ ल, यहीँ सुतोस् ल।
आधी बाटोमा नाखले थाहा पायो अरे, त्यो पनि गाडी रोक्न लाउनु भयो।
निन्द्रा बिछाउँछ, बिग्रिन्छ।
हेर्नु न, सेकुवा खाने अरे, सेकुवा।
यतै खोलेर निस्क तिमी आज।
आमालाई यतै बोलाउन।
बास्ना आयो, बास्ना आयो, गाडी रोक्नु गाडी रोक्नु अरे हौ आमाहरूले। कस्तो
अनि अघिदेखि खाने खाने भनेको सम्झिनीलाई, सम्झिनी आउनु नि यता।
बस्नु। 11 बजे, रातको 11 बजे आइपुग्यो है हामी चाहिँ।
निन्द्रामै भयो नि हेलो क्या।
ए निन्द्राले सुत्दा सुत्दा मऱ्यो मऱ्यो, जिउ गलेर। यहाँ उत्रिनु त सक्छु नि म। हामीले चाहिँ आमा बुवालाई घरमा छोडिदिएर हामी चाहिँ फेरि आफ्नो घरतर्फ जाँदैछौँ। रातको 11:30 बज्यो यहाँनिर आइपुग्दासम्ममा। अनि आमा बाबाले चाहिँ बस भन्दै हुन्थ्यो, हामी चाहिँ अब घर नजिकै भएकोले हामी जान्छौँ, घरमै गएर आरामले सुत्ने भनेर हामी चाहिँ बस्नु मानेनौँ। अनि यहाँ मेरो कान्छा छोरा चाहिँ अघि चाहिँ खाने बेलामा सुत्यो गाडीमा, उठेको थिएन। अनि उसको लागि चाहिँ एक्स्ट्रा प्याक गरेर राखिदिएको थियौँ। मोमो खाँदैछ कान्छा छोराले चाहिँ, जेठा छोरा सुतिराख्नु भएको छ यता निर्वाण सर चाहिँ। साथीहरू आजको घुमाइ चाहिँ एकदम रमाइलो, छोटो मिठो भयो। बिहान हामी लगभग यहाँबाट 6 बजी हिँडेको मान्छे वहाँनिर 1 बजी पुगेको थियौँ। 1 बजी पुगेर हामीले खाजा नास्ता खाँदै ओर्दै 1 बजी पुग्यौँ। 1 बजी पुगेर घुम्दा ओर्दा 2:30 3 बज्यो, खाजा खाँदा ओर्दा 4 बज्यो, त्यहाँदेखि निस्किँदा ओर्दा 4:30 बज्यो। अनि बिचमा फेरि खाजाहरू खाँदै ओर्दै आउँदाखेरि यहाँसम्म आइपुग्दा ओर्दा 11:30 बज्यो। अनि आज चाहिँ हामी चाहिँ घर नफर्किने नै भन्ने प्लान थियो, तर पानी पनि पर्यो। अनि हामी चाहिँ अब गुराँस हेर्ने कुरा थियो, गुराँस हेर्ने हेरिसकि नै हाल्यौँ। अनि टाइम रह्यो। अनि अब यता धरानतिर के घुम्ने, अरू बेला पनि घुमेकै हो भनेर हामी धरान घुम्नु दोबारा दोबारा घर धरान घुमिन इच्छै लागेन कसैलाई पनि धरान घुम्नु। त्यही भएर हामी चाहिँ सिधै घर फर्किने डिसिजन गऱ्यौँ। तर आजको हाम्रो ट्रिप चाहिँ खासमा 2 दिनको थियो। र साथीहरू, छोटो मिठो यात्रा हाम्रो सफल भएको छ। यति भन्दै मेरो आजको